ओम श्री गणेशाय नमः। दर्शकवृन्द नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ आजको राशिफल। आजको राशिफलमा म छु प्रस्तोता संकल्प चापागाई। दर्शकवृन्द, तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ अथवा हामीसँग साथी बन्न चाहनुहुन्छ भने तल रहेको सब्स्क्राइब बटन थिच्न सक्नुहुनेछ। साथै सँगै रहेको बेल आइकन पनि क्लिक गरी हाम्रो च्यानलमा भएको सम्पूर्ण विषयवस्तुसँग अपडेट पनि हुन सक्नुहुनेछ। दर्शकवृन्द, तपाईहरू आजको राशिफल कहाँबाट हेर्दै हुनुहुन्छ, स्वदेश अथवा भनौँ विदेश, तलको कमेन्ट बक्समा गएर कमेन्ट लेख्न सक्नुहुनेछ। साथै तपाईलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ यथार्थ सुझावहरू पनि व्यक्त गर्न सक्नुहुनेछ। साथै मन परे लाइक र सेयर पनि गर्न सक्नुहुनेछ। धन्यवाद। दर्शकवृन्द, आजको राशिफल सुरु गर्नुभन्दा अगाडि आजको पञ्चाङ्गको बारेमा चर्चा गर्न चाहन्छौँ। आजको पञ्चाङ्ग।
आज मिति 2076 साल 27 गते सोमबार, इस्वी सन् 2020 फेब्रुअरी 10 तारिक, शक सम्वत 1941 पैदवी संवत्सर, उत्तरायण शिशिर ऋतुमा परेको छ भने नेपाल सम्वत आज 1140 चिल्लागा फागुन कृष्ण पक्ष परेको छ। प्रतिपदा 11:30, त्यहाँ उपरान्त द्वितीय नक्षत्र मघा परेको छ 7:25 सम्म भने त्यहाँ उपरान्त पूर्व फाल्गुनी परेको छ। योग शोभान परेको छ 1:39 जाँदासम्म भने त्यहाँ उपरान्त अतिखण्ड करण परेको छ। कौलव 11:30 सम्म र त्यहाँ उपरान्त तैतिल र 10:26 सम्म र त्यहाँ उपरान्त आनन्द आदिमा ध्वंस योग परेको छ। आज चन्द्र राशिमा सिंह राशि। काठमाडौँमा आज सूर्योदय 6:48 जाँदा भयो भने भरे सूर्यास्त साँझ 8:50 जाँदा हुनेछ। आजको दिनमान 27 र घडी 5 पोला रहेको छ। दर्शकवृन्द, हामीले आज भर्खरै पञ्चाङ्गको बारेमा छलफल गऱ्यौँ। अब हामी राशिफलतिर लाग्न चाहन्छौँ। आजको राशि सुरुवात गर्नुभन्दा अगाडि आज मेष राशिबाट सुरुवात गर्न चाहन्छौँ। मेष राशि। मेष राशि हुने जातकको लागि भने आज सोचेको काम समयमा सम्पादन गर्न नसकिने र अवसर फुत्कन सक्ने सम्भावना पनि देखिन्छ। सहयोगी वा हितैषी जनले तपाईँको कमजोरीप्रति टीका अनि टिप्पणी पनि गर्नेछ, गुनासो पनि गर्न सक्छन् है। अनावश्यक वाद विवादमा पनि परिएला। विचारलाई तौलेर मात्र व्यक्त गर्नु बुद्धिमानी हुनेछ। आज तपाईँलाई दुविधा बढ्नाले तत्काल निर्णय लिन नसकेका कामहरू रोकिन सक्नेछन्। लगनशील भएर काममा जुट्नाले आज तपाईँलाई फाइदा मिल्नेछ र तपाईँ मेष राशि हुनेहरूका लागि। दर्शकवृन्द, बृष राशि। बृष राशि हुनेहरूको लागि भने विशिष्ट व्यक्तिसँगको भेटघाटले प्रतिष्ठित काम गर्ने मौका पनि दिलाउन सक्नेछ। आत्मविश्वास बढेर जानेछ। मनपर्ने वस्त्र, अलङ्कार आदि उपहार पनि पाइनेछ। स्वादिष्ट भोजनको पनि आनन्द लिन सक्नेछ आज तपाईँले भने। तर स्वास्थ्यका लागि भने खानपानमा सजग रहनु पर्नेछ। पढाइ लेखनमा ध्यान दिनुहोला र पढाइ लेखनमा ध्यान दिन नसके पनि आज तपाईँले कार्य सम्पादनमा पनि विलम्ब हुनेछ। ठगीमा परिने पनि सम्भावना छ। तपाईँ बृष राशि हुनेहरूको लागि सजग रहनुपर्नेछ। मिथुन राशि। मिथुन राशिलाई भने आज कार्य सम्पादनमा विलम्ब भए पनि विगतका त्रुटि सच्याउने मौका चाहिँ मिलेको छ। केही मात्रामा खर्च बढ्नेछ भने काममा लगानी बढाउनु पर्ला। चुनौतीमा बावजुद नसोचेको काम बन्न सक्नेछ। छर छिमेकमा भने केही असमझदारी बढ्ने योग छ भने प्रतिस्पर्धाबाट भने फाइदा उठाउन सक्नुहुनेछ तपाईँ मिथुन राशि हुनेहरूलाई। त्यस्तै गरी वैदेशिक क्षेत्रको पनि लाभ मिल्ने देखिन्छ। टाढाको यात्रा वा स्थान परिवर्तन पनि हुने सम्भावना देखिन्छ तपाईँ मिथुन राशिका जातकहरूलाई। कर्कट राशि। कर्कट राशिमा तपाईँलाई आज के छ भने व्यावसायिक काममा राम्रै फड्को मार्न सकिनेछ। साझेदारी र सट्टापट्टामा भने विशेष लाभ मिल्नेछ।
नयाँ जिम्मेवारी पनि पाइनेछ। लामो समयदेखि रोकिएका काम बन्नुका साथै आम्दानीको स्रोत समेत पनि बढेर जानेछ है। पारिवारिक आवश्यकता पूर्ति पनि हुनेछ। श्रमको उचित मूल्याङ्कन हुनाले मनमा खुसी आउनेछ। पितृधनको पनि उपयोगबाट विशेष फाइदा होला तपाईलाई भने सोचे भन्दा बढी नै फाइदा आज हुने देखिन्छ तपाई कर्कट राशिका जातकहरूलाई। सिंह राशि। सिंह राशि हुनेहरूको लागि भने काम गर्ने जोस अनि जाँगर बढ्नेछ, तर अवसर मिले पनि प्रतिफल हात लाग्न चाहिँ नसकेला। प्रतिष्ठित काम र पदको आशा देखाउनेहरूबाट धोका चाहिँ हुन सक्नेछ। प्रशंसकहरूले पनि झुक्क्याउन सकिनेछन्। भूमि, वाहन र पैतृक सम्पत्तिबाट पनि सामान्य लाभ मिल्नेछ। आर्थिक लाभ नहुनाले कामको जिम्मेवारी पनि वहन गर्नुपर्नेछ। पढाइ लेखाइमा भने समय दिन त्यति नसकेला। व्यापारमा भने आज तपाईलाई फाइदै फाइदा हुनेछ। तपाई सिंह राशि हुने जातकको लागि आज तपाईले कन्या राशि। आँटेको काममा समयमा गर्न नसकिएला, अरूका काममा समय बित्न सक्नेछ। तापनि धेरै प्रयत्नपछि केही काम बन्न सक्नेछन्। सहयोगीहरूले साथ दिनेछन् भने आंशिक सफलता आज तपाईलाई मिल्नेछ। कन्या राशिको लागि आश मारेको काम पनि बन्न सक्नेछ। त्यो हुनाले उत्साह जागेर आउनेछ र सम्पत्ति सम्पादित कामबाट नै धेरै फाइदा हुन सक्नेछ। अस्वस्थताका बावजुद पनि जिम्मेवारी भने थपिनेछ। व्यवसायमा खर्च बढ्नेछ तपाई कन्या राशि हुने जातकको लागि। तुला राशि। प्रयत्न निष्फल जस्तै हुनेछ आज तपाईलाई। बन्ने निश्चय भएको काम पनि अचानक बिग्रन सक्नेछ। मनमा खुल्दुली हुनेछ। लगानी, दौड धुप, श्रम र प्रयत्नको उचित मूल्य नपाइनेछ। थोरै उपलब्धिमा पनि चित्त बुझाउनु पर्नेछ। केही समय पर्खेर गरिआएको कामलाई निरन्तरता दिँदा आज तपाईले फाइदा उठाउन सक्नुहुनेछ। आश्वासन दिएर झुक्क्याउनेहरूले पनि पछि पर्ने छैनन्। सचेत रहनुहोला। आज तपाई तुला राशि हुनेहरूको लागि दुःखसँग सुखमा साथ दिनेहरू पनि तर प्रशस्तै भेटिनेछन्। प्रयत्न भने निष्फल नै रहनेछ। बृश्चिक राशि। बृश्चिक राशि हुनेहरूको लागि भने आजको दिन सुखमय देखिन्छ। तपाईले सुख दुःखमा साथ दिनेहरू पनि धेरै भेट्नुहुनेछ। कामको चाप र थकाइबाट पनि मुक्त मिल्नेछ। परिवारजनको साथले पनि नयाँ आशा पलाउनेछ। प्रेम र मित्रताको बन्धन पनि कसिनुका साथै दाम्पत्य सुखमा पनि रमाउने समय आएको छ। विभिन्न सहयोग र उपहार पनि पाइएला। आय आर्जन पनि राम्रै हुनेछ। अतिथिका रूपमा सम्मान आज तपाईले पाउनुहुनेछ तपाई बृश्चिक राशि हुनेहरूको लागि। धनु राशि। धनु राशि हुनेहरूको लागि भने सफलताका लागि प्रतिस्पर्धा गर्नुपर्ने समय छ। शत्रुहरूको चर्केल बढ्नाले चुनौती समेत सामना गर्नुपर्ला। तापनि प्रयत्न गर्दा मौकाको फाइदा भने लिन सकिनेछ। व्यापार तथा उद्योगतर्फ पनि फाइदाकै योग देखिन्छ। यात्राको व्यवस्थापनमा खर्च हुनेछ। द्वन्द्व तथा प्रतिस्पर्धामा सावधानीका साथ जुट्नु पर्नेछ। व्यवसायमा फाइदा उठे पनि तत्काल भने आज तपाई खर्च गर्नुपर्नेछ। मकर राशि। मकर राशिको लागि भने अस्वस्थताले काममा ढिलासुस्ती हुन सक्नेछ। अप्रिय समाचारले दुखी बनाउनेछ। पढाइ लेखाइमा पनि प्रगति नै प्रगति हुनेछ। नसकिने र व्यापार व्यवसायमा समेत सोचेको जस्तो फाइदा नउठ्नेछ। नयाँ योजना कार्यान्वयनमा ल्याउन पनि मुस्किल नै पर्नेछ। आफूलाई कमजोर भएको अनुभूति आज तपाईलाई हुनेछ भने तापनि केही समय पर्खँदा स्थितिमा सुधार आई अवश्य नै उन्नति हुने देखिन्छ। तपाई मकर राशि हुने जातकको लागि आज तपाई कृष्ण भगवानको आराधना गर्नुहोला। कुम्भ राशि। विभिन्न अवसर आउनेछन् भने तापनि सहयोगीहरूले हात झिक्नाले केही अप्ठ्यारो भने आइलाग्ला। आर्जित धन तत्काल खर्च गर्नुपर्नेछ। पुरानो समस्याले केही झमेला आइलाग्न सक्नेछ भने दाम्पत्य सम्बन्धमा पनि असमझदारी बढ्न सक्नेछ। आफैले गरेको प्रयत्न गर्दा फाइदा उठाउन सकिनेछ। काममा चुनौती देखिए पनि प्रतिस्पर्धा पछि लाग्न मिल्ने योग बनेको छ तपाईले आज कुम्भ राशि हुनेहरूको लागि। र काममा ढिला सुस्ती भने आज तपाईले कति पनि नगर्नुहोला, किनभने मौका आउँछ पर्खिँदैन।
मीन राशि। मीन राशि हुनेहरूको लागि भने ढिला सुस्तीले काम बिग्रन सक्नेछन्। हातमा आएको मौका पनि गुम्ने देखिन्छ। स्थायी सम्पत्तिमा पनि केही विवाद आउनेछ। परिवारजन तथा बन्धुबान्धव बीच पनि आत्मीयतामा कमी आउनेछ। तापनि बिग्रिएको सम्बन्ध सुधार गर्न सकिनेछ। महत्वाकांक्षी योजना पनि बिस्तारै फलदायी हुनेछन्। पशु, भूमि र मातृधनबाट पनि आज तपाईलाई सामान्य लाभ मिल्नेछ। आज तपाईँ मीन राशि हुनेहरूको लागि। दर्शकवृन्द, यी त थिए 12वटा राशि। आज तपाईको भविष्य कस्तो छ भनेर हामीले प्रस्तुत गर्यौं। दर्शकवृन्द, हामीले यो राशि चाहिँ ज्योतिष पुण्य प्रसाद पौडेल मार्फत चाहिँ साभार गरेका छौँ। तपाईलाई चाहिँ ज्योतिष भविष्यवाणी सम्बन्धी केही जानकारी चाहिएको छ भने हजुरहरूलाई हामीले चाहिँ ज्योतिष पुण्य प्रसाद पौडेलको नम्बर अथवा भनौँ जिमेल तल लिङ्कमा